एउटा 25 वर्षे केटाको पेटमा 4वटा मृगौला छ रे भन्दाखेरि तपाईलाई अचम्म लाग्न सक्छ। हो, यस्तै नै भएको छ 25 वर्षीय कृष्ण लामिछानेको जिन्दगीमा। कृष्ण लामिछानेको आफ्नै दुईटै मृगौला फेल भइसकेपछि उनलाई बुवाले मृगौला दिएका थिए। बुवाको मृगौला पनि फेल भइसकेपछि उनले हामी मार्फत सहयोग जुटाउनलाई भनेर गुहार गर्दै 1.5 वर्ष अगाडि हामीलाई भेट्न आएका थिए। उनको भिडियो पनि बनायौँ, सहयोगार्थ पनि आयो, सबैले सहयोग गर्नुभयो। सहयोग सँगसँगै उनकी आमाले उनलाई मृगौला दिनुभयो। अहिले आमा, बुवा र आफ्नो दुईटा मृगौला गरेर उनको पेटमा 4वटा मृगौला छ। त्यसैले भनिन्छ नि, धेरै नरिसाउनुस्, धेरै चिल्लो पिरो र अमिलो नखानुस्, खानालाई बारेर खानुस्। यदि तपाईँले खाना बारेर खानु भएन भने तपाईँको पेटमा विभिन्न खालका समस्याहरू आउन सक्छन्। कतै मृगौला सम्बन्धी रोग पो लाग्ने हो कि? यो मृगौला रोग पनि निकै नै पीडादायक छ। नलागेसम्म लाग्दै लाग्दैन, लागेपछि निकै नै धेरै पैसा खर्च हुन्छ। तपाईँले खाली पेटमा चिल्लो पिरो र अमिलो खानुहुन्छ भने अलिकति ध्यान दिनुहोला। तपाईँको प्रेसर हाई छ भने त्यसलाई कम गर्नतिर लाग्नुहोला। सुरु सुरुमा केही नलागे पनि यो रोग लागेपछि मान्छेको जिन्दगी नै बर्बाद हुन्छ। कृष्णले मृगौला प्रत्यारोपण त गरे, तर औषधि खानलाई भने उनीसँग पैसा छैन। पैसा नभई सँगसँगै हामीलाई उनले गुहार माग्न थालेका छन्। बाँच्नलाई औषधि त खानै पर्यो, औषधि आजीवन खानुपर्ने भएको हुनाले उनले हामीसँग फेरि पनि गुहार मागेका छन्। दुःख सुख र सङ्घर्षबाट हुर्किरहेका कृष्णको जिन्दगी भने निकै नै अप्ठ्यारोमा चलिरहेको छ। सक्ने काम पाए गर्छु पनि भन्छन् कृष्ण। यसरी दुई दुईचोटि मृगौला प्रत्यारोपण गरेका कृष्णको कथा भने आज हामी तपाईँलाई देखाउँदैछौँ। दुःख सुख सङ्घर्ष र यथार्थको कथा। टुकी नेपालबाट हरेक पल हरेक क्षण हामीले यस्ता दुःख परेका दाजुभाइ तथा दिदीबहिनीहरूको सहायताको लागि भिडियोहरू प्रसारण गरिरहेका छौँ। तपाईँलाई टुकी नेपाल कस्तो लाग्छ? मनपर्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोला। मेरो नाम कृष्ण।
ओके, सबैलाई नमस्ते छ। मेरो नाम कृष्ण। पछाडिपट्टि देख्नुभएको ब्रदरको नाम पनि कृष्ण हो। उहाँको नाम कृष्ण लामिछाने हो। झन्डै 1.5 वर्ष अगाडि उहाँसँग मेरो भेटघाट भएको थियो र उहाँको चाहिँ किडनी सम्बन्धी समस्या भएको कारणले गर्दाखेरि किडनी ट्रान्सप्लान्ट गर्नलाई भनेर यता बालकोटमा बालकोट बस्थेँ, मेरो बालकोट कोठामा आउनु भएको थियो उहाँ चाहिँ। र कृष्णजीको चाहिँ पहिला चाहिँ बुवाको किडनी हाल्नुभयो, बुवाको किडनी बिग्रियो, त्यसपछि आमाको हाल्नुभयो।
हो। हजुर।
एकचोटि हात देखाइदिनुहोस् त, हात एकचोटि देखाइदिनु न, यो हात, यो चाहिँ फिस्टुला है, एकचोटि देखाइदिनु त।
हजुर।
कहाँ कहाँ कतिचोटि अपरेसन गर्यो?
दुईचोटि।
दुईचोटि है। यस्तो छ कृष्ण सरको चाहिँ। अनि कपाल काटेर आएको हो, ह्यान्डसम भएर आउनुभएछ त।
हजुर।
ल ओके, सो ल आउनुहोस् यता आउनुहोस्। सो के छ होला, सबैलाई राम्रै छ होला। अनि हामी चाहिँ अब बस्ने ठाउँ खोज्दैछौँ है। र उहाँको भिडियो बनाइसकेपछि केही हदसम्म चाहिँ सबै मिडियाहरू आएर सहयोग गर्नुभएछ। मेरो तर्फबाट पनि केही न केही मैले हेल्प गरेको थिएँ। र मेरो आमा र बुवालाई भेट्नु भएको थियो है तपाईँले है, त्यो टाइममा आउनु भएको थियो, भिडियो बनाएको थिएँ, कोठामै बसेर भिडियो बनाएको हामीले चाहिँ।
हजुर हजुर।
सो अलिकति सेफ ठाउँमा बसौँ। के छ कृष्ण सर, हालखबर के छ ल भन्नुहोस् त,
हजुर, सबैजनालाई नमस्कार छ।
के छ हालखबर?
सबैजना दर्शकहरूले मेरो भिडियो हेरिराख्नु भएको छ। उहाँले गर्दा मेरो देश विदेश आफूले चिनेको नचिनेको सबै इष्टमित्रहरूले मेरो लागि सहयोग जुटाइदिएर मेरो अपरेसन गर्न पाएँ। आमाको मृगौला मैले प्रत्यारोपण गरेर अहिले चाहिँ 8-9 महिना भयो, भर्खरै औषधि खाँदै रुममा बसिरहेको छु। हजुरहरू सम्पूर्णले सहयोग गरिदिनु भयो। अझ पनि केही हातमा यस्तो फिस्टौला परिरहेछ, यसको पनि अपरेसन गर्नुपर्छ, बाँचुन्जेल औषधि खानुपर्ने भएर गाह्रो भएर अब गरुङ्गो कामहरू पनि केही गर्न सक्दिनँ मैले। अनि सकेको कामहरू मात्र गर्नुपर्छ। अनि बाँचुन्जेल औषधि खानुपर्ने, बा आमा बुढाबुढी हुनुहुन्छ, 60-61 वर्षको हुनुहुन्छ, उहाँहरूको लागि भए पनि आफूले केही गरेर बाँचेर भए पनि, केही गर्न सकेर भए पनि अलिअलि कमाउने भएर पनि बा आमाको खुसीको लागि केही गर्नु छ।
हजुर, हजुर, हजुर,
त्यही भएर सकेको सहयोग गरिदिनु सबैजनालाई। फेरि अब सहयोग भन्दा पनि आफूले काम गर्न सकेको कसैले हेल्प गर्न सक्नुहुन्छ भने त्यही भन्न चाहन्छु।
अलिअलि हेल्प गरिदिनु होला भन्नु खोजेँ है।
हजुर हजुर।
तपाईँ पहिला बहिनीसँग आउनुभएको थियो, मम्मीसँग आउनुभएको थियो? बहिनीसँग आउनुभएको थियो, बहिनीसँग आउनुभएको थियो।
म बहिनीसँग आएको थिएँ।
अहिले कति वर्ष लाग्नुभयो किन चाहिँ तपाईँ?
म 25 वर्ष आएँ।
25 वर्ष लाग्नुभयो।
हजुर।
के गरी तपाईँको किडनी के गरी फेल भयो अलिकति बताइदिनु न।
मेरो सानोमा स्कुल पढ्दा पढ्दै प्रेसर हाई भएर प्रेसर हाईले हानेर किडनी फेल भएको पहिला सुरुमा।
किडनी फेल भयो।
अनि त्यसपछि अनि बाबाको मृगौला हालिसकेपछि अनि काम गर्दै थिएँ। काम गर्दा गर्दै बिचमा कोरोना आयो, यो बिचको कोरोनाले गर्दाखेरि फेरि मृगौला फेल भएको हो। अनि अहिले 3 वर्ष डायलिसिस गरेँ, त्यसपछि आमाको मृगौला हालेको। यही असारको 13 गते मृगौला प्रत्यारोपण गरे हो, अहिले 8-9 महिना भइसक्यो।
अहिले कस्तो छ तपाईँलाई भन्नुहोस् त?
ठिकै छ, अहिलेसम्म राम्रै भएको छ, खानापिना राम्रै छ। तर अब औषधि चाहिँ बाँचुन्जेल खानुपर्ने, अनि बाँचुन्जेललाई पनि फलोअप गरिराख्नुपर्ने, महिना महिनामा फलोअप गर्नुपर्ने। अनि सरकारी हस्पिटलमा नि निःशुल्क हुन्छ भनेको निःशुल्क भयो, अब उपचार गर्नलाई निःशुल्क, बिमाबाट अब अनि 1 लाख बराबरको उपचार खर्च हुन्छ, तर 6 महिनामा औषधिहरू ल्याउँदै ल्याउँदै सकिन्छ।
हजुर।
बाँचुन्जेलको 8 देखि 10 हजारको औषधि मिनिमम खानै पर्ने, अनि त्यसपछि अब आफूलाई खाना बस्नलाई एकदम गाह्रो हुनुपर्ने, त्यही भएर समस्याले नै अरू दर्शकहरूसँग अलिअलि सहयोग अपिल गरे
है। अनि त्यति बेला मैले तपाईँ त अब कुनै मिडियामा जान नपाउनु भएर एकदमै तपाईँको आर्थिक अवस्था पनि कमजोर थियो।
हो।
जब भिडियो बनाउनु भयो होइन, योभन्दा 1.5 वर्ष अगाडि भिडियो बनाउनु भयो, त्यसपछि केही साथ सहयोगहरू कतैबाट कसैले फोन गर्ने या त कुनै मिडियाहरू आउने त्यस्तो केही भयो कि भएन तपाईँलाई?
हजुर, मिडियाहरूले चाहिँ फोन गर्नुभयो, ओएस नेपाल, जनता सिधा कुरा, अनि दिया मिडियादेखि यी सम्पूर्णले फोन गर्नुभयो।
जस तपाईँलाई फलोअप गर्नुभयो नि, केही सहयोग साथहरू भयो कि भएन तपाईँलाई?
हजुर, फलोअप गर्नु, सबैले भिडियोहरू देखेर मलाई साथ सपोर्ट दिनुभयो।
साथ सपोर्ट गर्नुभयो। अब अहिले तपाईँलाई एउटा समस्या छ, हुन त सबभन्दा पहिला मैले बनाएको तपाईँको भिडियो कि अरू कसैले बनाउनु भयो?
हजुर, हो, तपाईँले पनि बनाउनु भयो, अनि त्यसपछि दिया मिडियाले बनाउनु भएको, अनि दिया मिडियापछि ओएस नेपाल, ओएस नेपालपछि सिधा जनताको कुरा, उहाँहरू सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए हजुर, त्यसपछि अरू। हजुर।
अनि त्यसपछि बिचमा ज्वाला सङ्ग्रौला दिदीले गर्नुभयो, अनि भीम उपाध्यायले गर्नुभयो, धेरै टिमहरूले नै गर्नुभयो, तर भोजराज मोहन बस्नेत उहाँहरू चाहिँ आउनु भएन मेरोमा।
ए हजुर। अब अहिले तपाईँले मलाई फेरि कल गर्नुभएको छ है, हिजो दाइ मलाई एकदमै समस्या छ भनेर भन्नुभएको थियो।
हजुर
मलाई 2-3 दिन टाइम दिनुहोस् है, तपाईँको मैले ई सेवा लिएको छु होइन, म केही न केही रकम राखिदिनेछु तपाईँलाई होइन, केही न केही साथ त मेरो तर्फबाट हुन्छ।
हजुर हजुर
मैले तपाईँ आउँदा त कहिले हात त खाली गर्दिनँ कि, म कहिले पनि हात खाली गर्ने मान्छे होइन, तर मलाई अलिकति समस्या छ यो समयमा र तपाईँलाई म अबको 2-3 दिनमा केही रकम हालिदिन्छु होइन तपाईँको ई सेवामा।
हजुर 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 हस्
अनि त्यसपछि तपाईँलाई के हुन्छ चलाउनलाई, दाइ मलाई यति पैसा हालिदिनु भन्नुभएको थियो होइन, 3000 4000 कति भन्नुभएको थियो हो, म हालिदिन्छु ल ठिकै छ, केही समस्या भएन।
हजुर हजुर।
अनि
अरू त के भन्दा नि बाँचुन्जेल औषधि खानु पऱ्यो, अब औषधि पनि महँगो महँगो औषधि पर्छ, त्यही भएर पैसा अब अहिले मान्छे त 1 रुपियाँ हुँदैन, मान्छेको औषधि जति बेला जे पनि हुनसक्छ। यो हात यत्रो भएको थियो, अहिले सब सुन्ने अहिले कम भइरहेछ, यसको नै अपरेसन गर्ने भन्नुभएको छ। यो फिस्टौला हो, यो पहिला डायलिसिस गरेको फिस्टौला, यसको पनि अपरेसन गरेर निकाल्ने भन्नुभएको छ।
हजुर
अनि अब बाँचुन्जेल औषधि खानुपर्ने, अब आफूले काम गर्न केही सक्दैन, दिनभरि बस्नु, रुम भाडा तिर्नु यताउति।
हजुर।
अब गाउँमा गएर बसौँ भने पनि गाउँमा केही काम गर्न सक्दिनँ, न यताउति गरेर हलो जोत्न खन्न केही गर्न सक्छु। अब अर्को दुई दुईचोटि मृगौला हालेको गाह्रो भइरहेछ, त्यही भएर अरूलाई सबैजनालाई सहयोग गरिदिनु भनेर मैले धेरैजनालाई भनेको थिएँ। अब अरू अरू मिडियालाई पनि भनेको थिएँ। तपाईँलाई आज पहिलो सुरुमा तपाईँलाई देखेर तपाईँलाई नै हेल्प मागेको।
जस याद आयो मेरो है, जस मैले भिडियो बनाइदिइसकेपछि मैले आफ्नो तर्फबाट जति सके सकेँ, माध्यम त भयो नि त होइन, उपचार गर्ने माध्यम भयो।
हजुर हजुर हजुर
कति खर्च भयो तपाईँको किडनी ट्रान्सप्लान्ट
हजुर। मेरो खर्च चाहिँ मेरो आफ्नो मात्र 10 लाख भयो, अनि अरूले चाहिँ 13-14 लाख रुपियाँ उठाइदिनु भएको थियो।
उठाइदिनु भयो?
हजुर, मेरो उपचार पनि ग्यारेन्टीमा गरे हो, सरकारी हस्पिटलमा किन गर्नु भएन भने आमाको मृगौलामा आमा चाहिँ अब मेरो टेन्सनले गर्दा मानसिक घुमाउनु भएको थियो अलिअलि, अनि त्यसपछि त्यो कारणले नै आमाको मृगौला मिल्दैन, बुढेसकाल बुढी हुनुभयो भनेर सरकारी हस्पिटलमा धेरैले भन्नुभएको थियो। त्यसपछि अनि भोलि म अब 1 वर्षसम्म पालो दिएको थियो सरकारी हस्पिटलमा, 1 वर्षसम्म भोलि आमालाई नि केही हुनसक्छ, मलाई नि केही हुनसक्छ, भोलि आमालाई पनि टाउको दुख्यो भने पनि अपरेसन रोकिन्छ। त्यसैको कारणले ग्यारेन्टीमा उपेन्द्र डाक्टर र दिव्या सिंहले उ गर्नुभएको हो, अनि उहाँको टिमहरूले मेरो उपचार गरिदिनु भएको हो।
गर्नुभयो।
त्यसपछि अपरेसन गरेपछि राम्रै भयो, तर औषधि बाँचुन्जेल खानुपर्ने, औषधि छुट्यायो भने भोलि केही रोगहरू लाउन नि नहुने, त्यही भएर गाह्रो भएर अनि तपाईँसँग अपिल गरेँ सम्पूर्णलाई।
हजुर। अब तपाईँले आमाको मृगौला हाल्नु भएको छ, तपाईँ सानो छँदा के थियो सपना, के थियो तपाईँ के बन्ने भन्ने सपना थियो तपाईँको?
हजुर, सानो अब सपना त अब पढेर राम्रो मान्छे बन्ने, विदेश जाने, बा आमा पाल्नुपर्ने, राम्रो घर बनाउने, त्यही नै ठुलो इच्छा थियो। अब मेरो पुरै भएन, बा आमा नै बुढाबुढी हुनुहुन्छ, केही गर्न सक्नु हुँदैन। अब छोरालाई नि अब काठमाडौँमा अब एक्लै छु म अहिले, बा आमाले कहिले 1000 रुपियाँ पठाउनु भन्नुहुन्छ, आफूसँग 1 रुपियाँ हुँदैन, आफूले काम गरेको पनि छैन। अनि साह्रै गाह्रो भएर अब बा आमाको लागि खुसीको लागि भने केही गरौँला भनेको सोच थियो। अब यस्तो दुई दुईचोटि मृगौला फेल भइसक्यो, गाह्रो।
के होला अब भोलिको दिनमा औषधि खाएको खाइ गर्नुपर्छ, किडनी फेल हुँदा नै पैसा खर्च, औषधि अब अहिले तपाईँले गर्दा पनि पैसा खर्च होइन, जताततैबाट पैसा खर्च भइरहेछ।
हजुर हजुर हजुर।
महिनाको कति छ एभरेज खर्च तपाईँको?
महिनाको लगभग 15,000 रुपियाँ त्यत्तिकै खर्च हुन्छ।
हजुर, औषधिको लागि मात्रै।
अनि कति अहिले त अहिलेसम्म त अरू अरूले सहयोग गरिदिनु भएको छ र त्यही नै चलिरहेछ। अब अहिले समस्या भएर हजुरहरू सम्पूर्ण धेरैलाई नै भनिरहेको छु। अब कति वडातिर कतितिर कुरा गर्छु, ल ल ल मात्र भन्नुहुन्छ, वास्ता गर्नुहुन्न। कति ठाउँ सिंहदरबारतिर कति स्वास्थ्य मन्त्रालयतिर कुरा गरेँ, अब त बाँचिस्, अब त तेरो भइहाल्यो नि भन्नुहुन्छ। बचेर मात्र भएन, औषधि खानु पनि पैसा चाहियो, खाना बस्न पैसा चाहियो। अनि अब आफूले काम गर्ने, अब काम गर्ने ठाउँमा नि काम लगाइदिनु भने नि कसैले वास्ता गरेन मन्त्रालयमा नि। अब विदेश
तपाईँले मलाई अघि भन्दै हुन्थ्यो नि दाइ म काम गर्न सक्छु, तपाईँ कस्तो काम भयो भने चाहिँ गर्न सक्नुहुन्छ भन्नु त, किनकि यो भिडियो हालिदिएपछि होइन तपाईँलाई सुइटेबल हुने काम चाहिँ के रहेछ भन्ने, किनकि तपाईँ त डेस्कमा बसेर गर्ने काम मजाले गर्न सक्नुहुन्छ नि।
हजुर हजुर, मैले बिचमा फिमेल पनि बनायो, टोइलेट सफा गर्ने हार्पिकहरू पनि बनायो। त्यसपछि बिक्न नसकेर आफै अनि मेरो एक्लै भएर मलाई एक्लै नसक्ने सक्नु भएर मैले गर्न सकिनँ। मलाई त्यो ट्रेनिङ पनि सिकाइदिनु भएको हो, हाम्रो विजय बोरा सरले पनि ट्रेनिङ सिकाइदिएर पैसा जुटाइदिनु भएको थियो। तर मैले ट्रेनिङ सिक्दा सिक्दै अनि यो टोइलेटमा हाल्ने हुन्छ नि हार्पिकहरू, यिनीहरू बनाएको थिएँ। यिनीहरू बनाउँदा अनि बिक्री भएन, कोही जम्मा 4000 हालेको त्यही 6000 7000 भन्दा आएन। अनि आफै एक्लै गर्न नि गाह्रो हुने रहेछ, त्यो पनि आउँछ मलाई। अरू अरू पनि पहिला पनि मैले काम गरेको हो। अहिले चाहिँ अब काम गरौँ भने नि अब अहिले चाहिँ के भन्यो भने मलाई दुबई जान मन लागेको थियो, दिदीले दुबईमा आउने भन्ने कुरो भइरहेको थियो। अनि अब बिरामी छ, भोलि केही हुन्छ कि गर गाह्रो हुन्छ कि, पैसा अब दुबई जान पैसा चाहियो। अनि यहाँ बसेर नि अब कसैले कामहरूको वास्ता गर्दैन, एक रुपियाँ पैसाले दिँदैन।
ओहो
घर कस्तो हुन्छ भने घरिघरि अरूसँग पनि कति सहयोग माग्नु आफूलाई नि एउटै व्यक्तिसँग सहयोग माग्दा नि नराम्रो हुन्छ आफूलाई।
ओहो।
अनि भोलि उहाँले यत्रो बचाइदिनु सक्नुभयो, 15-15 लाख रुपियाँ जुटाइसक्नुभयो। अनि भोलि अब अरूले पनि तँ बिरामी होस् र तँ यस्तो होस् र भन्दा नि आफूले घरिघरि भन्न पनि मिल्दैन। अनि त्यसपछि कस्तो भयो भने अब अरूसँग एउटासँग अरूसँग ल मलाई 1000 हाल्यो 2000 हाल्यो भने पनि मिल्दैन, एकचोटि गरिसकेपछि नि घरिघरि आउन मिल्दैन। त्यही भएर त्यही गाह्रो भएर खै केही काम गर्न सक्छु बरु केही काम गर्न गर्छु कि भनेर मात्र अपिल गरे हो।
ए हजुर, तपाईँको फोन नम्बर मलाई एकचोटि भनिदिनु त।
98 40 73 49 85,
हजुर, 98 40 73 49
73 49 85 85,
85 है। अङ्ग्रेजीमा एकचोटि फेरि भनिदिनुहोस् त।
98 40 73 49 85।
यो नेपालीमा भयो कि अङ्ग्रेजीमा भनेको?
ए इङ्ग्लिसमा 9840734985।
इङ्ग्लिसमा? ल, दुवैतिरबाट बुझियो नि त है।
हजुर
अब तपाईँले मलाई भेट्नु भइहाल्यो र मैले सक्ने सहयोग मैले गर्छु भनेको छु। मैले पहिला पनि गरेको हेर्नुहोस् होइन, नगरेको होइन।
हजुर हजुर
सायद तपाईँको पहिला मिडिया सुनिदिने म नै थिएँ। मेरो अगाडि आएर तपाईँ रुनै खोज्नु भएको थियो, सायद रुनु पनि भयो होइन।
हजुर हजुर
एउटा पीडा लिएर आउनु भएको थियो, एउटा समस्या लिएर आउनु भएको थियो।
हजुर
त्यो समस्याहरू तपाईँले आफ्नो मनभित्र राखेर, मुटुभित्र राखेर होइन, तपाईँले गरेको दुःख सङ्घर्षहरू के के होला तपाईँको होइन।
हजुर हजुर।
कति पढ्नु भएको छ तपाईँले?
भन्नाले त्यति बेला
अहिले चाहिँ कति पढ्नुभयो?
मैले एसएलसी पास गरिसकेँ हो।
एसएलसी पास गरिसक्नु भयो।
हजुर
अब जति भयो भयो, सकेको गरियो होइन, नसकेको भएन।
हजुर।
अब इच्छा के छ तपाईँको, चाहना के छ?
अब चाहना त के हो भने अब केही गरेर बा आमा पाल्ने नै ठुलो इच्छा छ, अरू त केही मलाई त्यस्तो केही लाग्दैन। आफू बाँच्न पाएँ भने आफू औषधि खाएर भोलि दुई दुईचोटि मृगौला हालेको छु, आफू बाँच्न पाएर बा आमाले दुई दुईचोटि ल छोरो बाँचोस् भनेर दुई दुईचोटि बचाइदिनु सक्नुभएको छ, दुई दुईचोटि ज्यानै अब आफ्नो अङ्ग काटाइदिनु भएको छ। त्यसको लागि भयो भने आफ्नो बा आमाको लागि केही गरेर बा आमालाई खुसी बनाउनु पायो भने त्यही नै इच्छा लाग्छ मलाई। अब अरू सबै अब आफ्नो जिन्दगी त सबै बर्बाद भइसक्यो मेरो। म केही गरौँ भने नगरौँ भने आफ्नो बा आमालाई खुसी राख्न पाएँ भने त्यही ठुलो कुरा लाग्छ मलाई।
बहिनी कहाँ हुनुहुन्छ तपाईँको अहिले?
हजुर।
बहिनी कता हुनुहुन्छ त?
बहिनी त अब मेरो आफ्नो कोही छैन, दाइ भाइ बहिनीहरू कोही छैन, म एक्लो छोरा हो।
पढ्दैछन् कि छैन? छैन। मतलब बहिनी तपाईँ अनि लिएर आउनु अस्ति ल्याउनु भएको चाहिँ को हो त नि?
उहाँ हेरचाह गरेको थियो, गयो त्यो पनि।
श्रीमती हो तपाईँको? श्रीमती हुनुहुन्थ्यो, बहिनी हुनुहुन्थ्यो या अरू कोही हुनुहुन्थ्यो?
बहिनी होइन, कोही छैन, त्यस्तो कोही नै छैन मेरो, कोही नै छैन मेरो, एक्लो हो म।
होइन, बहिनी त भन्नुभयो, हेरचाह गर्ने बहिनी हुन्छ, कसैको वाइफ हुन्छ, कसैको लभ परेको हुन्छ, के हो खासमा?
हजुर, बहिनी नै हो मेरो, त्यस्तो होइन, त्यस्तो होइन, बहिनी नै हो मेरो। दाइ भाइ दिदी बहिनी कोही पनि छैन, म एक्लो छोरा हो।
एक्लो छोरा है।
हजुर
अब तपाईँलाई सम्पूर्ण दर्शकहरूले हेर्नु भएको छ होइन, यति बेला तपाईँलाई सहयोग गर्नलाई के गर्न सकेला, कसरी चाहिँ सहयोग गर्न सकेला त्यो?
हजुर। मेरो आफ्नै ई सेवा नम्बर छ 98 40 73 49 85। मेरो आफ्नै मुक्तिनाथ विकास ब्याङ्क खाताहरू हो, यहीँ मार्गन ब्रान्च खोलेको सबै छ मेरो।
तपाईँको नम्बरलाई कल गऱ्यो भने तपाईँलाई भेट भइहाल्छ होइन।
हजुर।
मैले फोन नम्बर राखिदिएको छु र सकेको सहयोग होइन मैले गर्ने भने यही हेर्नुहोस्। पहिला पहिला भयो अब रकमहरू हातमा हुन्थ्यो, पहिला पहिला मेरो भिडियोहरू धेरै चलेको थियो होइन।
हजुर।
अब जे जति कमाएँ बाँडेर सिद्ध्याएँ भने जस्तो छ है। मेरो भगवान् र मेरो तर्फबाट मैले धेरै सहयोग गरेको, हजुरले मेरो भगवान् देख्नु भएको छ होइन, तपाईँले त आम्ने सामने भेटेको भगवान्लाई होइन।
हजुर। हजुर। हजुर।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ भाग्यमानी पनि हुनुहुन्छ कि तपाईँले भिडियो बनाएपछि चल्ला नचल्ला थाहा थिएन।
हजुर।
सबभन्दा पहिला भिडियो बनाइदिइसकेपछि कता कता गयो, भिडियो भाइरल भयो होइन तपाईँको।
हजुर।
त्यसपछि तपाईँले अगाडि बढ्न पाउनुभयो, उपचार गर्न पाउनुभयो होइन।
हजुर। हजुर।
यो नै सबैभन्दा ठुलो सोचौँ र यो भिडियोले पनि तपाईँलाई साथ भइदियोस्, सहयोग भइदियोस् होइन।
हजुर।
र पहिला जस्तो छैन अहिले समय होइन, अलिकति गाह्रै छ र तपाईँलाई सबैले साथ दिनुभएको होस्। अहिले के छ, कोठा भाडा तिर्न समस्या पऱ्यो भन्दै हुनुहुन्छ?
हजुर, कोठा भाडाहरू तिर्न गाह्रै हुन्छ, अब कामहरू खोजेको कामहरू पाउँदैन, त्यस्तै भइरहेछ।
हजुर, र हुन्छ 2-3 दिन वेट गरिदिनु होला है। मलाई एकचोटि तपाईँको घाउ के के भएको छ अलिकति देखाइदिनु न। यो चाहिँ फिस्टुला, हजुर यो फिस्टुला भयो।
मेरो यो चाहिँ फिस्टौला हो,
पेटको कतिवटा तपाईँले कहाँ कहाँसम्म चिर्नु भयो?
एउटा मृगौला, अर्को
पुरै दुईवटा चिरेको छ, दुई ठाउँमा।
यता आमाको यता बाबाको, यता आमाको यो।
अहिले आमाको चल्दैछ, अहिले आमाको किडनी चलिरहेको छ तपाईँको, बाको चाहिँ अब किडनी गयो।
हजुर। हजुर, चारवटा मृगौला छ अहिले।
तपाईँको पेटमा, पेटभित्र चारवटा मृगौला।
हजुर। हजुर,
तपाईँको जुन चाहिँ मृगौला थियो त्यो चेन्ज गर्न मिलेन, मतलब निकालेर फाल्न मिल्दैन,
त्यो मिलेन, फाल्न मिल्दैन, त्यो त्यसैमा गर्ने हो,
त्यो सँगै राख्नु पऱ्यो।
सँगै राख्नु पर्यो।
चारवटा मृगौला भएको अनुभव कस्तो हुँदो रहेछ त
जस्तो भनौँ भने त्यस्तै हो, आफूलाई अब यस्तो रोगै लागिसक्यो फिल भयो भने त्यो आफूलाई अब चारवटा मृगौला भन्ने हुँदैन, त्यो अब एउटा मृगौला हाले जस्तै बराबरै हो।
है?
हजुर,
हिँड्दाखेरि यताउता केही काम गर्दा त
त्यस्तो केही नै हुँदैन, केही असर पर्दैन, आफू नर्मल लाग्छ।
सबै नर्मल,
हजुर, नर्मल लाग्छ, आफूले बाँचुन्जेल औषधि खानु पऱ्यो, त्यही नै ठुलो कुरो हो। बाँचुन्जेल औषधि एक बेलुका एउटा औषधि छुट्यो भने पनि गाह्रो हुन्छ, त्यही नै हो। बाँचुन्जेल औषधि र चेकअप फलोअपमा हिँडिराख्नु पऱ्यो।
त्यसो अमिलो पिरो खान मिल्यो,
अमिलो पिरोहरू आफूले बाँधे घरमै खाने हो, अरू जे पनि खानु मिल्छ,
माछा मासुहरू पनि खान मिल्यो, सबै खान मिल्यो।
माछा मासुहरू पनि खानुहुन्छ। हजुर,
अब के खानुहुन्छ के खानुहुन्न भन्छ नि त डक्टरले?
डक्टरहरूले बाहिरको खाना हुँदैन, बाहिरको अब हुन्छ नि बासीहरू, अजिना हालेकोहरूको प्रकारहरू केही पनि खाना हुँदैन। अनि अब बासी सडेगलेकोहरूको भातहरू पनि भर्खर अहिले बनाएको बेलुका खाना नि मिल्यो, तर भोलि बिहान भुटेर चाहिँ खानु हुँदैन।
ए हजुर हजुर,
बासीहरू भोगटेहरू निवाहरू त्यस्तो अमिलोहरू खानु भएन, अरू सबै मिल्छ।
चारवटा मृगौला भएको मान्छे तपाईँ होइन त?
हजुर। हजुर,
के छ अब तपाईँको चाहना, के छ इच्छा मनभित्र?
मनमा त्यस्तो केही छैन, सानो कामै गर्ने इच्छा छ, अरू केही छैन मलाई।
काम कस्तो कस्तो पाए गर्नुहुन्छ भन्नुहोस् त?
कामहरू नेपालमा भन्दा नि म दुबईमा गएर राम्रो काम गर्न पाएँ भने त्यही नै ठुलो लाग्छ। यहाँ कसैले कामैहरू दिँदैन,
दुबईमा गर्मी हुन्छ अनि
त्यो त हो। अब यहाँ बसेर अब कसैले कामहरू पनि केही दिँदैन, कामहरू पनि अब कसैले 8000 भन्छ, भोलि पहिला नि शुल्क काम भन्छ, अनि ल ल ल 2500 3000 ल्याऊ काम लगाउँ भन्छ, काम लाउँदैन।
गर्मी हुन्छ, एनी टाइम एसीमा बस्नु पर्यो।
त्यो भयो। अनि नेताहरू कतिलाई फोन गरेँ, ल ल ल भन्नुहुन्छ। वास्तै आफ्नै जिल्लाको नेताहरूले त वास्ता गर्नु छोड्नुभयो भने अरू त अब
त्यस्तै छ है।
अस्ति भर्खरै स्वास्थ्य मन्त्रीलाई पनि फोन गरे हो, कहाँ खुलेको छ भन्नु म भनिदिन्छु भन्नुहुन्छ। अब मैले कहाँ थाहा हुन्छ र कहाँ खुलेको छ भनेर।
जस एउटा तनावमा हिँडिराख्नु भएको छ है।
हजुर,
सबैभन्दा ठुलो कुरा पैसै रहेछ तनाव त होइन त?
जे भन्नु नि पैसैले मान्छे पैसै दिँदा पैसै पैसै भन्छ मान्छे।
पैसाले खुसी दिँदो रहेछ,
हजुर, दिँदैन पैसाले मात्र, पैसाले नै जे पनि पैसाले नै गरिँदो रहेछ
माया पनि पैसाले पाइन्छ
होला जस्तो लाग्यो मलाई, पैसाले नै होला माया भन्ने नि,
है। सबै कुरा पैसै रहेछ है यो अहिलेको कलियुगमा है त।
पैसै रहेछ।
हुन्छ कृष्णजी, हजुर आफ्नो ख्याल गर्नु होला है, र फेरि हजुरसँग भेट हुन्छ है।
हजुर।
आफ्नो स्वास्थ्य ख्याल गर्नु होला। खुसी लाग्यो तपाईँले मलाई सम्झिनु भयो, तपाईँ ठिक भएपछि सम्झिनु भयो, तपाईँले गर्दा म ठिक भएँ दाइ भनेर कल गर्नु, त्यसको लागि धन्यवाद छ हजुरलाई है त।
हजुर। हजुर,
हुन्छ, धेरै धन्यवाद छ है त।
हस्।
हस् हस् हस्।